को कुरा गऱ्यौँ, प्रजातन्त्रको कुरा गऱ्यौँ, लोकतन्त्रको कुरा गऱ्यौँ, गणतन्त्रको कुरा गऱ्यौँ र अर्को अब आयो त लोकतन्त्रको पनि कुरा हुन थालेछ। तर अर्थतन्त्रमा चाहिँ कसैको पनि ध्यान नगएको कारणले गर्दाखेरि अर्थतन्त्रलाई सुधार्नेको भनेको चाहिँ मलाई लाग्छ यो जुन एउटा सर्कल, जुन एउटा यो जुन एजुकेसन सेक्टरको लागि चाहिँ हामीले अलिकति प्रोत्साहित गऱ्यो भने आज हजारौँ विद्यार्थी आज अरबौँ रुपियाँ नेपालबाट चाहिँ बाहिर गएर चाहिँ हायर एजुकेसनमा चाहिँ गइरहेछ। नेपालमा किन हुनु सक्दैन भन्ने कुरोमा आज विचार गर्नुपर्ने नै छ भन्ने म माननीय मन्त्रीज्यूलाई पनि विशेष अनुरोध गर्न चाहन्छु। एजुकेसन सेक्टरमा जो हाम्रो एउटा शिक्षित वर्गले पनि र जुन एजुकेसन सेक्टरमा चाहिँ अननेसेसरी पोलिटिकल इन्टरफेरेन्स, पोलिटिसाइजेसनका जुन चाहिँ कुराहरू सुन्नु आउँदाखेरि मलाई दुःख पनि लागिरहेछ। र मलाई के भन्नु मन लागिरहेछ भने मलाई यहाँ यो टुवानको अध्यक्ष भएर मलाई केही लिनु भन्ने केही पनि छैन, म दिनु भनेर आएका हुँ। र जो व्यक्तिहरूलाई मैले यहाँ निम्ताएका छौँ र मलाई लाग्छ जसलाई हामीले चाहिँ मैले अहिलेको दिनमा जो नयाँ सदस्यहरूलाई चाहिँ सदस्य बन्नुको लागि चाहिँ आकर्षित गराउनु खोजिरहेको छु। तीर्थराज खनिया सरले मलाई यो टुवान एयरलाइन्स भनेर एउटा रेजिस्टर गर्नुभएको रहेछ। त्यसमा चाहिँ 28 सिटर एयरप्लेन रहेछ र मलाई उहाँले पाइलट बनाइदिनु भयो। र म पाइलट भइसकेपछि उडाउनु त परिहाल्यो। र यो दौडानमा जुन तरिकाबाट यो फ्लाइटलाई स्टार्ट गरिसकेपछि फर्स्ट फ्लाइटमा त फुल सिट, पुरा सिट चाहिँ ओगटेको थियो, तर यो क्रमशः हेर्दा हेर्दै त्यो सिटको चाहिँ नम्बर्सहरू चाहिँ एम्टी हुँदै गयो। र यसले गर्दाखेरि मलाई के डर लाग्यो भने यो सङ्ख्या दिन प्रतिदिन घट्दै गयो, हाम्रा सिटहरूलाई चाहिँ खाली राख्ने क्रम भयो भने भोलिको दिन त खाली हुन्छ भन्ने एउटा मलाई लागेर अनि त्यही हाम्रा एक्जिक्युटिभमा चाहिँ हामीले सल्लाह पनि गऱ्यौँ, अब यो प्लेनको साइजलाई चाहिँ अलिक सानो गर्नुपर्छ कि भन्ने कुरा पनि उठाएको छ। र मलाई लाग्छ यी कुराहरूलाई ध्यानमा राखेर हामीले केही पछि यसलाई चाहिँ सानो एयरक्राफ्टमा चाहिँ टुवान एयरलाइन्सको रूपमा हामीले लिनुपर्छ कि भन्ने मलाई लाग्छ। टुवान भनेको जुन यसको व्यापक जुन चाहिँ एउटा टियु युनिभर्सिटीको चाहिँ अहिले जुन व्यापकता छ, यसको चाहिँ पुरानो युनिभर्सिटी एउटा प्रख्यात र यसले चाहिँ जुन तरिकाबाट चाहिँ यहाँका पूर्व स्टुडेन्टहरूलाई चाहिँ जुन ज्ञान हासिल गराएर आज देश विदेशमा विभिन्न नाम कमाएर चाहिँ एउटा प्रख्यात व्यक्तित्वको रूपमा चाहिँ आफूलाई प्रमाणित गरिसक्नु भएको छ। ती व्यक्तिहरूलाई आज हामीले सम्मान गर्न पनि गइरहेछौँ। उहाँहरूले आफ्नो विभिन्न क्लासिफिकेसन, विभिन्न विधिमा चाहिँ जे हासिल गर्नुभएको छ आफ्नो कार्यकालमा, त्यो एउटा नयाँ सुरुवातको रूपमा चाहिँ मैले ठानेको छु। नेपालमा विशेष गरेर एजुकेसन सेक्टरमा जुन समस्या छ त्यो चाहिँ अप्ठ्यारो परेको छ भन्ने कुरोमा दुई मत छैन। यसमा धेरै कारणले गर्दाखेरि यहाँबाट हजारौँका सङ्ख्यामा विदेश चाहे पढाइको लागि होस् चाहे कामको लागि चाहिँ पलायन भइरहेको छ र किन भइरहेछ भन्ने कुरोमा चाहिँ हामीले बुझ्नुपर्ने आवश्यक पर्छ। र टुवानको एउटा पवित्र उद्देश्य के हो भने हाम्रो पूर्व जति पनि युनिभर्सिटी अन्तर्गत या स्कुल कलेज अन्तर्गत जो पास भएका व्यक्तिहरूलाई चाहिँ हामीले एकै ठाउँमा नेटवर्किङ गरेर नेपाल मात्रै नभएर चाहिँ नेपालमा त विदेशमा पनि हाम्रा टुवानका स्टुडेन्टहरू who is where and who is doing what भन्ने कुरालाई पनि हामीले चाहिँ अलिकति रिसर्च गरेर उहाँहरूले के के हासिल गर्नुभएको छ त्यो कुरालाई पनि हामीले ध्यान दिनु नै पर्ने हुन्छ। आजका हाम्रा प्रमुख अतिथि माननीय मन्त्री विद्या भट्टराईज्यू र हाम्रो रेजिस्ट्रार साहेब, हाम्रो सुनीति म्याडम, उपस्थित सम्पूर्ण आमन्त्रित हाम्रा लाइफ टाइम मेम्बर अफ टुवान, साथै हाम्रा टियुका पूर्व भिसी, उपस्थित मेरा प्रिय मित्रहरू र कार्य समितिका सदस्यज्यूहरू, आज मलाई यहाँहरूलाई म यस ठाउँमा पाँचौँ टुवानको वार्षिक साधारण सभामा निमन्त्रणा गर्नु पाउँदा मलाई धेरै नै खुसी लागेको छ। र यो 5 वर्षको दौडानमा जुन अवस्थाबाट टुवानले सुरुवात गर्यो त्यसमा धेरै उकाली ओह्राली नाग्दै आज हामी यहाँ आइपुगेका छौँ। योभन्दा अगाडि हाम्रा सुनीति म्याडम श्रेष्ठ, जो सुनीति श्रेष्ठ हाडा, उहाँ हाम्रो संस्थापक अध्यक्ष हुनुहुन्छ र उहाँको कार्यकालमा विशेष गरेर यो कोभिड र धेरै कारणले गर्दाखेरि जुन तरिकाबाट टुवानलाई अगाडि लाने उहाँको सोच थियो, त्यसमा अलिक अप्ठ्यारो पनि भएको थियो। र मलाई लाग्छ जुन बेलामा म यस टुवानको आजीवन सदस्य मलाई बनाइयो, त्यसमा हाम्रा पूर्व भिसी हाम्रा खानिया सरले मलाई तपाईँ जस्तो व्यक्ति, बाहिरको व्यक्ति आउनुपर्छ र टुवानको झन्डालाई माथि लानुपर्छ भन्ने उहाँको एउटा सोच आइसकेपछि मैले त्यो अस्वीकार पनि गर्न सकिनँ। यहाँलाई थाहा छँदैछ, कुनै पनि अर्गनाइजेसनलाई सञ्चालन गर्दाखेरि समस्या धेरै हुन्छ, तर त्यो समस्यासँग लड्न र अगाडि बढ्नको लागि एउटा टिमवर्कको कति आवश्यक पर्छ भन्ने मैले महसुस पनि गरिरहेको छु। हुन त म झन्डै 4 दशक अगाडि त्रिभुवन युनिभर्सिटीमा फर्स्ट एमबिए ब्याचको रूपमा आफूलाई एउटा स्टुडेन्टको रूपमा यो त्रिभुवन युनिभर्सिटीको गेटबाट मोटरसाइकल चढेको दिन याद आइरहेछ र धेरै साथीहरू आज जो सम्मानित हुनुभएको व्यक्तिहरू हुनुहुन्छ, सायद उहाँहरूलाई पनि धेरै अगाडिका दिनहरू याद आइरहेको छ भन्ने मलाई पनि लाग्दछ। र मलाई त्यो दिन याद आइरहेछ जुन बेला टियुमा मैले लास्ट मेरो मास्टर्स डिग्री यहाँ गर्दाखेरि जुन एउटा नेटवर्किङ मैले डेभलप गरेँ, त्यसले गर्दाखेरि मलाई एक किसिमको खुसी पनि लागेको छ। र जुन एउटा अभिभारा भनौँ, एउटा जिम्मेवारी मैले मेरो माथि आइसकेपछि यो जिम्मेवारीलाई निभाउने काममा के गर्न सकिन्छ भन्ने कुरामा मैले धेरै सोचेँ, यो जिम्मेवारी लिने कि नलिने। तर लिइसकेपछि त्यसलाई सजिलोसाथ अगाडि बढाउनुको लागि एउटा सहयोग, साथ र संलग्नताको आवश्यक पर्छ। र जुन बेला हाम्रो तीर्थराज खनिया सरले मलाई यो टुवान एयरलाइन्स भनेर एउटा रेजिस्टर गर्नुभएको रहेछ, त्यसमा चाहिँ 28 सिटर एयरप्लेन रहेछ र मलाई उहाँले पाइलट बनाइदिनु भयो। र म पाइलट भइसकेपछि उडाउनु त परिहाल्यो। र यो दौडानमा जुन तरिकाबाट यो फ्लाइटलाई स्टार्ट गरिसकेपछि फर्स्ट फ्लाइटमा त फुल सिट, पुरा सिट चाहिँ ओगटेको थियो, तर यो क्रमशः हेर्दा हेर्दै त्यो सिटको चाहिँ नम्बर्सहरू चाहिँ एम्टी हुँदै गयो। र यसले गर्दाखेरि मलाई के डर लाग्यो भने यो सङ्ख्या दिन प्रतिदिन घट्दै गयो, हाम्रा सिटहरूलाई चाहिँ खाली राख्ने क्रम भयो भने भोलिको दिन त खाली हुन्छ भन्ने एउटा मलाई लागेर अनि त्यही हाम्रा एक्जिक्युटिभमा चाहिँ हामीले सल्लाह पनि गऱ्यौँ, अब यो प्लेनको साइजलाई चाहिँ अलिक सानो गर्नुपर्छ कि भन्ने कुरा पनि उठाएको छ। र मलाई लाग्छ यी कुराहरूलाई ध्यानमा राखेर हामीले केही पछि यसलाई चाहिँ सानो एयरक्राफ्टमा चाहिँ टुवान एयरलाइन्सको रूपमा हामीले लिनुपर्छ कि भन्ने मलाई लाग्छ। उहाँले हामीलाई एउटा 4 रोपनीको जग्गा चाहिँ उपलब्ध गराउनु भएको थियो। उहाँले के भन्नुभएको थियो भने यसमा चाहिँ तपाईँको टुवानको एयरक्राफ्ट चाहिँ यहाँ राख्नुहोस्, तर यसलाई गुडाउनुको लागि चाहिने जे जति सामानहरू छ त्यसको लागि चाहिँ तपाईँहरू आफै व्यवस्था गर्नु भन्नुभएको हुनाले म उहाँलाई पनि विशेष धन्यवाद पनि दिन चाहन्छु। उहाँले हामीलाई 4 रोपनी जग्गा चाहिँ उपलब्ध पनि गराउनु भएको छ। र भोलिको दिनमा त्यो फ्लाइटलाई उडाउनुको लागि त्यो एयर स्ट्रिप बनाउनु पर्यो या जे जति अरू पूर्वाधारको लागि चाहिने सामानहरूलाई अगाडि बढाउँदाखेरि चाहिने सरसाधनको लागि चाहिँ हामी आफै जुटेका छौँ। र मलाई एउटा आज के संजोगले के भन्नु मन लागिरहेछ भने म उद्योग वाणिज्य महासङ्घको अध्यक्ष करिब 24 वर्ष अगाडि संजोगले आज म त्यो मेरो पहिलो चाहिँ यसरी पब्लिकली एउटा अध्यक्षको नाताले मैले बोलेको दिन याद आइरहेको छ उद्योग वाणिज्य महासङ्घको अध्यक्ष हुँदाखेरि। र आज यो टुवान भनेको जुन यसको व्यापक जुन चाहिँ एउटा टियु युनिभर्सिटीको चाहिँ अहिले जुन व्यापकता छ, यसको चाहिँ पुरानो युनिभर्सिटी एउटा प्रख्यात र यसले चाहिँ जुन तरिकाबाट चाहिँ यहाँका पूर्व स्टुडेन्टहरूलाई चाहिँ जुन ज्ञान हासिल गराएर आज देश विदेशमा विभिन्न नाम कमाएर चाहिँ एउटा प्रख्यात व्यक्तित्वको रूपमा चाहिँ आफूलाई प्रमाणित गरिसक्नु भएको छ, ती व्यक्तिहरूलाई आज हामीले सम्मान गर्न पनि गइरहेछौँ। उहाँहरूले आफ्नो विभिन्न क्लासिफिकेसन विभिन्न विधिमा चाहिँ जे हासिल गर्नुभएको छ आफ्नो कार्यकालमा, त्यो एउटा नयाँ सुरुवातको रूपमा चाहिँ मैले ठानेको छु। र नेपालमा विशेष गरेर एजुकेसन सेक्टरमा जुन समस्या छ, त्यो चाहिँ अप्ठ्यारो परेको छ भन्ने कुरोमा दुई मत छैन। यसमा धेरै कारणले गर्दाखेरि यहाँबाट हजारौँका सङ्ख्यामा विदेश चाहे पढाइको लागि होस् चाहे कामको लागि चाहिँ पलायन भइरहेको छ र किन भइरहेछ भन्ने कुरोमा चाहिँ हामीले बुझ्नुपर्ने आवश्यक पर्छ। र टुवानको एउटा पवित्र उद्देश्य के हो भने हाम्रो पूर्व जति पनि युनिभर्सिटी अन्तर्गत या स्कुल कलेज अन्तर्गत जो पास भएका व्यक्तिहरूलाई चाहिँ हामीले एकै ठाउँमा नेटवर्किङ गरेर नेपाल मात्रै नभए विदेशमा पनि हाम्रा टुवानका स्टुडेन्टहरू who is where and who is doing what भन्ने कुरालाई पनि हामीले चाहिँ अलिकति रिसर्च गरेर उहाँहरूले के के हासिल गर्नुभएको छ त्यो कुरालाई पनि हामीले ध्यान दिनु नै पर्ने हुन्छ। एजुकेसन सेक्टरमा जो हाम्रो एउटा शिक्षित वर्गले पनि र जुन एजुकेसन सेक्टरमा चाहिँ अननेसेसरी पोलिटिकल इन्टरफेरेन्स, पोलिटिसाइजेसनका जुन चाहिँ कुराहरू सुन्नु आउँदाखेरि मलाई दुःख पनि लागिरहेछ। र मलाई के भन्नु मन लागिरहेछ भने मलाई यहाँ यो टुवानको अध्यक्ष भएर मलाई केही लिनु भन्ने केही पनि छैन, म दिनु भनेर आएका हुँ। र जो व्यक्तिहरूलाई मैले यहाँ निम्ताएका छौँ र मलाई लाग्छ जसलाई हामीले चाहिँ मैले अहिलेको दिनमा जो नयाँ सदस्यहरूलाई चाहिँ सदस्य बन्नुको लागि चाहिँ आकर्षित गराउनु खोजिरहेछौँ। के राजतन्त्रको कुरा गऱ्यौँ, प्रजातन्त्रको कुरा गऱ्यौँ, लोकतन्त्रको कुरा गऱ्यौँ, गणतन्त्रको कुरा गऱ्यौँ र अर्को अब आयो त लोकतन्त्रको पनि कुरा हुन थालेछ। तर अर्थतन्त्रमा चाहिँ कसैको पनि ध्यान नगएको कारणले गर्दाखेरि अर्थतन्त्रलाई सुधार्नेको भनेको चाहिँ मलाई लाग्छ यो जुन एउटा सर्कल, जुन एउटा यो जुन एजुकेसन सेक्टरको लागि चाहिँ हामीले अलिकति प्रोत्साहित गऱ्यो भने आज हजारौँ विद्यार्थी आज अरबौँ रुपियाँ नेपालबाट चाहिँ बाहिर गएर चाहिँ हायर एजुकेसनमा चाहिँ गइरहेछ। नेपालमा किन हुनु सक्दैन भन्ने कुरोमा आज विचार गर्नुपर्ने नै छ भन्ने म माननीय मन्त्रीज्यूलाई पनि विशेष अनुरोध गर्न चाहन्छु। र अर्को कुरो चाहिँ यहाँहरूलाई एउटा जस्ट मेरो इक्जाम्पल मात्रै म सेयर गर्न चाहन्छु। आज नेपालमा चाहिँ जति हाम्रा यो पवित्र जुन चाहिँ पहाडहरू छन्, जस्तै एउटा ब्रिटिसले चाहिँ के खालको मोडललाई चाहिँ अपनाएको थियो भने ब्रिटिसहरूले चाहिँ इन्डियामा या चाहिँ यो साउथ इस्ट एसियामा उहाँहरूको जुन राज्य फैलाउँदाखेरि हरेक हिल स्टेसनमा एउटा एजुकेसनल सेन्टरको रूपमा चाहिँ डेभलप गरेको छ। चाहे तपाईँ दार्जिलिङ भन्नुहोस्, चाहे उटी भन्नुहोस्, चाहे मसुरी भन्नुहोस्, चाहे साउथको निलगिरी, कुनै पनि एरिया हेर्ने भने त्यहाँ स्कुल बनाइसकेपछि त्यहाँ एउटा बाटो र त्यो स्कुल बनेपछि त्यहाँ आफै बजार बस्ती चाहिँ विकास भएको कुराहरू छ। ती कुरालाई ध्यानमा राख्ने हो भने त्यो मोडल पनि नेपालको लागि चाहिँ एकदमै औचित्य हुन्छ भन्ने मलाई लागेको। नेपालमा जे जति अवस्था छ, जुन अवस्थामा हामी गुज्रिरहेका छौँ, यसलाई सुधार्नको लागि टुवानले आफ्नो पवित्र सोच र कुनै पनि राजनीतिकरण नगरिकन हामीले आफ्नो चाहिँ यो जुन जिम्मेवारीलाई चाहिँ निभाउने हाम्रो एउटा सोच छ। यसमा यहाँहरूको साथ, संलग्नता र सोचलाई चाहिँ अलिकति अझ ब्रडर पर्सपेक्टिभबाट चाहिँ हेर्नुहुनेछ भन्ने मलाई आश गरेको छु। प्रोफेसर केदार भक्त माथेमा उहाँ हाम्रो लागि चाहिँ उहाँलाई भीष्म पितामह भनेर मैले चिनाउने गरेको छु क्या। उहाँको योगदान यति छ, सायद डे वानदेखि डे एन्डसम्म पनि आज जुन लेभलको उहाँको एक्टिभिटिज हेर्दाखेरि उहाँलाई चाहिँ सम्मानित गर्ने व्यक्तित्व त त्यसै पनि हुनै नै हुनुहुन्छ। र उहाँले दिएको जुन चाहिँ एउटा presentation depoliticization in the education sector भनेर एउटा जुन सब्जेक्टलाई उहाँले चाहिँ आज किनोट स्पिकरको रूपमा हुनुहुन्छ, उहाँलाई पनि अफकोर्स हामीले चाहिँ उहाँकोबाट हामी सुन्ने नै छौँ। त्यसै गरेर आज हाम्रो साथमा हाम्रो रेक्टर साहब हुनुहुन्छ। उहाँले चाहिँ टियुले अब टुवानलाई गर्नुपर्ने के, आज टियुमा आज एज अ हामी चाहिँ टुवानको अध्यक्षलाई एउटा सिनेटरको रूपमा, सिनेटरमा एउटा ठाउँ किन नदिने भन्ने तीर्थराज खनिया सरले पनि यो कुरालाई पहल गर्नुभएको छ। त्यो कुरालाई आजसम्म पनि अलिकति साइलेन्टै छ। हुन त यो को हुने के भने यो चाहिँ एउटा पदेनको रूपमा चाहिँ यसलाई ध्यान दियो भने मलाई लाग्छ यसले राम्रो ठाउँ पाउँछ भन्ने मलाई विश्वास छ। र त्यसै गरेर चाहिँ नेपाल सरकारले पनि टुवानले गरेको एक्टिभिटिज भोलि हामीलाई चाहिँ 4 रोपनीको जग्गा उपलब्ध गराएछ र त्यसमा चाहिँ अस्ति केही समय अगाडि भिसी साहेबसँग पनि कुरा गरेको थिएँ, उहाँको अस्वस्थताको कारणले उहाँ आउनु सक्नु भएन। तैपनि मैले के भनेको छु भने यहाँहरूले चाहिँ हामीलाई जग्गा उपलब्ध के गराइदिनुहोस्, त्यसमा नेपाल सरकारले एउटा सानो टोकन एमाउन्ट पनि उहाँले सहयोग गरिदियो भने त्यसमा हामीले अरू थपेर टुवानलाई यसको एक्टिभिटिजलाई कसरी अगाडि बढाउन सक्छ, हामीले धेरै कुराहरू सोचेका छौँ। यसको नेटवर्किङ कसरी गर्ने। आज हाम्रो साथमा चाहिँ एनआरएनका पूर्व अध्यक्ष डाक्टर उपेन्द्र महतोजी हुनुहुन्छ, उहाँको इन्टरनेसनल कनेक्सन यति व्यापक छ, उहाँको थ्रुबाट चाहिँ हामी संसारभरि कुनै न कुनै देशमा चाहिँ टुवानको मेम्बर्स Who is doing what, who is doing where, what is he doing भन्ने कुरालाई त्यो मात्रै एउटा रोस्टरमा हामीले चाहिँ सङ्कलन गर्नु सक्यो भने पनि यसले धेरै ठुलो हाम्रो चाहिँ उद्देश्यलाई चाहिँ साकार पार्छ भन्ने विश्वास लिँदै फेरि नि उपस्थित सम्पूर्ण हाम्रा महानुभावहरूलाई, हाम्रा के अरे लाइफ टाइम मेम्बर्सहरू हुनुहुन्छ, पत्रकार मित्रहरू हुनुहुन्छ, यहाँहरू आइदिनु भयो, सर्ट नोटिसमा आइदिनु भयो। हाम्रो जुन व्यवस्थापनमा केही कमी कमजोरी भएको छ भने त्यसको दोष चाहिँ मलाई दिनुहोस्, तर त्यसको श्रेय चाहिँ राम्रो भयो भने चाहिँ सबैलाई दिनुहोस्। यति भन्दै मेरो दुई शब्द यहाँ टुङ्ग्याउँछु। धन्यवाद।